अहिले चाहिँ रातिको 12 बजेर 12 मिनट गइरहेछ। अनि हामी चाहिँ अहिले सर्लाही हरिओन के अरे नयाँ रोड काँटामा छौँ होइन। ट्याक्क लाएर अब के कति आउँछ त वेट, आज बढी छ जस्तो लागिरहेछ माल, त्यही भएर हेरौँ के हुन्छ। तिमी पर्यो सहरको। अनि तपाईँहरूलाई भ्लग चाहिँ के कस्तो लाग्यो हिजोको, त्यो पनि यसो कमेन्ट हान्नु होला होइन। 32,940 आएर रहेछ बाह्र चकेको, हाम्रो कति आउला? 11 टन, 11-12 टन छ जस्तो लागिरहेछ माल। रातिको 2 बजे दादा घर आउँदाको खुसी मिलो। ल हेर्नु यो हो कि बाबा, अनेक गर्छ यसले है।
गर्छ। त्यो त चाटौँ गरेर मासु भात पनि खान भ्याएको छैन।
अब टायरले पनि जुनी फेर्यो साथीहरू आचार्य ब्रदर्समा होइन। नयाँ टायर आइसक्यो रिसल गरेर, फ्रेस टायर होइन। अनि हाम्रो चाहिँ टायर बनाउने लोकेसन चाहिँ यहाँ हो होइन, चन्द्रपुर 4 जङ्गल टोल रौतहट। देख्न सक्नुहुन्छ यतापट्टि टायर होइन रिसोल, उति पनि नयाँ रिसोल हो होइन। यता टायर राम्रै छ हाम्रो, अगाडि दुईवटा टायर नयाँ हो होइन। अब के चाहियो त साथीहरू, टायर त बबाल भयो होइन। अनि तपाईँहरूको हिजो चाहिँ मैले हालेको थिएँ नि त्यो नयाँ रोड काँटामा भनेर, त्यहाँ चाहिँ तपाईँको गाडीमा माल भएछ 14 टन चाहिँ माल मात्रै भएछ होइन। अनि गाडीको वेट तपाईँ गर्दाखेरि 19,555 भनेर आएछ। तपाईँहरूलाई म काँटा स्लिप पनि राखिदिन्छु होइन यहाँनिर। अनि त्यहाँ चाहिँ एकदम लफडा भयो, यातायात पठाउनुपर्छ यहाँ उहाँ भन्ने जस्तो कुरा भयो। तर पनि अब हामीलाई त थाहा थिएन, यातायात पठाए पनि हामीलाई मतलब भएन। अब बोला माल 10 टन भनेर बोलाएर 14 टन हालेपछि त त्यहाँ गल्ती हाम्रो भएन नि त। अब कति माल कति केजीको हुन्छ भनेर त थाहा भएन। अनि ओभरलोड जस्तो लागिरहेको थियो, तर एक्कासी 14 टन माल आयो होइन। त्यही पनि ल्यायो, एउटा टायर चाहिँ पङ्चर भएको जस्तो भएको थियो, त्यही पनि अब हाम्रो टायर सबै राम्रै थियो अरू टायर होइन। तपाईँहरूको 8.25ले पनि मजाले बोक्दो रहेछ है साथीहरू, रिसोल टायरले पनि 14 टन माल होइन, रन आएको तर पड्केन। अनि त्यही भएर त्यहाँ रिसोलमा दिएको टायर पनि लिएर आइसक्यौँ हामीले। अनि हामी चाहिँ अब जाँदैछौँ बेनी होइन। तपाईँहरूको अर्को भ्लग चाहिँ बेनीको आउँछ पक्कै पनि होइन। अनि म चाहिँ यहाँ गाडी साडी तयार पारिदिनुलाई ल्याइरहेको छु। बाबा चाहिँ लोड गर्न जानुहुन्छ, लोड भइसकेपछि म जान्छु होइन। तपाईँहरूलाई बेनीको भ्लग देखाइहाल्छु होइन। टक्क लाएर अहिले चाहिँ पत्ला यहाँ आइसक्यौँ साथीहरू। अनि हाम्रो चाहिँ अब यात्रा सुरु हुँदैछ बेनीको होइन। अनि म र अङ्कल चाहिँ हामी सँगै आएको। अङ्कल चाहिँ हाम्रो महालक्ष्मी एयर बस चलाउनुहुन्छ होइन। अङ्कल नाम भनिदिनु त।
किरण रेग्मी फ्रम चपुर।
अनि अङ्कल चाहिँ हेटौँडा हिँड्नु भएको हो बस लिनलाई होइन। महालक्ष्मी एयर बस चढ्नुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ होइन। नम्बर भनिदिनु त अङ्कल।
9855041251।
ल है, महालक्ष्मी चढ्ने भए चाहिँ अङ्कललाई कल गर्दा हुन्छ होइन।
इलाम पशुपति राजविराज।
इलाम पशुपति नगर जानु पऱ्यो भने। बेला चाहिँ 1 बज्न 10 मिनट बाँकी चाहिँ हामी चाहिँ मुगलिन बजार आइसक्यौँ होइन। यो चाहिँ मुगलिनको टक्क यताबाट सिधा गयो भने काठमाडौँ, यताबाट गयो भने पोखरा, बागलुङ, बेनी, कुस्मा, यहाँबाट टक्क पुल कटेपछि यहाँ हाम्रो चाहिँ दुईवटा गाडी छ होइन, एउटा आइचर एउटा एसएमएल। अनि यता दाइ हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ होइन। टक्क लाएर अनि यहाँ चाहिँ अब चिया खानु पऱ्यो नि त, धेरै भइसक्यो होइन हिँडे हिँडै। अनि पत्लायाबाट हिँडेदेखिबाट ननस्टप हिँड्यो, त्यहाँ के अरे पिप्लेमा आएर खाना खाइयो। अब यहाँ आएर चिया खाएर यहाँबाट निस्किनुपर्छ। रातभरि हिँडेपछि बिहान पुगिन्छ 6 बजीतिर। भिडियो अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ ट्याक्क लाएर यति बेला चाहिँ डुम्रे कटेर अगाडि लागिसक्यौँ होइन। अनि पानी पर्न थालिसक्यो यता चाहिँ मजाले। अनि बिस्तारै यात्रा गर्दैछौँ, उकालो चढ्दैछौँ हामी चाहिँ होइन। डुम्रे माथिको उकालो, पानी पर्दैछ, यात्रा जारी छ। नाइट भ्लग है साथीहरू। यस्तो बबाल छ नि अहिले पोखरा पुग्नलाई टाइमै लाग्दैन क्या तपाईँहरूको, एकदम चाँडो एकदम चाँडो होइन। पहिला पहिला पोखरा भन्ने बित्तिकै बिचमा एकचोटि चाहिँ काम छुट्न आँट्थ्यो होइन, कच्ची बाटोले गर्दाखेरि क्या अब खाल्टा र खुल्टी भन्दा थिएन। अहिले चाहिँ हामी मुगलिनबाट 31 किलोमिटर यात्रा गरिसक्यौँ होइन। मुगलिनबाट 35 किलोमिटरमा चाहिँ कन्टेनर कफी हब थियो भने हामी 4 किलोमिटर बाँकी छ पुग्न भनेपछि 31 किलोमिटरको हाम्रो यात्रा भइसक्यो।
अहिले चाहिँ बिहानको टक्क लाएर कति बज्यो भन्दाखेरि 5 बजेर 43 मिनट गयो। हामी चाहिँ कुस्मा पर्वत पुगिसक्यौँ होइन। अब यहाँबाट चाहिँ धेरै छैन, एक डेढ घन्टाको बाटो छ होइन। अनि अगाडि चाहिँ हाम्रो 3770 आइचर, पछाडि पछाडि म हिँड्दैछु होइन। अरू गाडीहरू चाहिँ सब अगाडि पुगिसक्नु भयो,
एउटा पछाडि
एउटा पछाडि होइन। सरर है साथीहरू, सरर।
पछाडि।
यो चाहिँ मालढुङ्गाबाट बेनी जाने बाटो होइन। ट्याक्क लाएर बाटो बबाल छ, तर पनि अब अलि अगाडिसम्म चाहिँ पिच थियो, अहिले चाहिँ यता चाहिँ कच्ची भएर चाहिँ बबाल भने हो मैले तपाईँहरूलाई होइन। अगाडि आइचर, त्योभन्दा अगाडि दुइटै टाटा, पछाडि स्वराज मार्जा होइन, माज्दा। हात हेराउँदा ज्योतिषीले पाप्छ भनेको थियो, पिर नगर चौथो बिहे फाप्छ भनेको थियो। अब चाहिँ जाम लाग्न सुरु भइसक्यो साथीहरू, जाम लागिसक्यो। हाम्रो गाडी चाहिँ यता छ लास्टमा होइन, टक्क हाम्रो चारवटा गाडी चाहिँ लाइनै। के छ बाटोको अवस्था?
ए एकदम बिजोगै छ।
यसो चाहिँ लरक्क गऱ्यो त अघि।
लरक्क गयो अब यस्तै हो भाइ। बब्बालाई लराक्क लगेर
अहिले चाहिँ बाटोमा जाम जाम होइन साथीहरू। अनि ऊ यहाँ पर देख्नु भएको बजार चाहिँ बेनी बजार होइन। अब चाहिँ हामी बेनी बजार पुग्न पुग्न आँट्यौँ। बाटो चाहिँ दामी लाग्यो है मलाई त्यहाँ अहिले त्यो पिच बनाएर होइन, जे होस् बबाले देख्यो। बेनीको बजार जता माया उतै छ नजर। Horror business, the Misfits Thug family. बुझ्नुभयो त्यो लेखेको? खतरा लेखेर रहेछ होइन, खतरा लेखेर रहेछ, तर मैले केही बुझिनँ यत्रो पढेर पनि यार। सिधा कुरा।
नलेज कम छ।
सानो बाटो जामका जाम है साथीहरू,
ग्यास चाहिँ छैन कि, सिलिन्डर त छ, ग्यास चाहिँ भर्नै पाएन।
सुन्छ है क्या हो।
ल ल ल, अब के यसो हेरौँ न, के व्यवस्था मिल्छ कि। आउँदैन, यहीँ रोका यो गाडी पर जानु पर छ। जेसिबी आइरहेको रहेछ, एउटा चाहिँ गयो क्या हो।
यो चाहिँ बेनी बजार है साथीहरू, बेनी बस पार्क होइन। टक्क लगाएर मुस्ताङ जानुहुन्छ भने यहाँ आएर तपाईँहरू गाडी चेन्ज गर्नु पनि सक्नुहुन्छ होइन। यो चाहिँ बस पार्क
मुस्ताङ जाँदाखेरि लास्ट पम्प यही हो है फेरि, त्यहाँभन्दा उता पम्प छैन, पेट्रोल पम्प कटिसक्यो क्या हो,
छैन, अगाडि हो, त्यहाँभन्दा अगाडि पम्प खोलिसकेको छ अहिले, डिजल मात्रै पाउँछ।
कटिसकेको होइन। बाइकमा जान डिजलले के गर्नु,
त्यही त।
बाइकमा जान चाहिँ टन्न डिजल ट्याङ्की फुल गर्ने अनि 5 लिटरको ग्यालेनमा लाएर बोकेर हिँड्ने हो, नत्र बाटोमा धोका हुन्छ।
अब चाहिँ हामी गलेश्वरतिर गएर, तपाईँहरू मुस्ताङ जानुहुन्छ भने यहाँबाट तेल हालेर जान सक्नुहुन्छ, अन्तिम पम्प यही हो होइन। यहाँबाट चाहिँ हामी अगाडि गलेश्वरतिर गएर होटेलमा भात खाएर जान्छौँ होला सायद होइन, किन भन्दा भात खाने बेला भयो नि त, भात खाने बेला पनि भएन फेरि। यहाँ चाहिँ टक्क लाएर हामी चाहिँ अहिले गलेश्वर पुग्न आँटिसक्यौँ होइन। 30 मिनटको कडा परिश्रमपछि साथीहरू अहिले टक्क लाएर पसिनै पसिना होइन। अनि झोलुङ्गे पुलमा हिँड्दैछौँ हामी चाहिँ। अनि यहाँ चाहिँ के गर्न आएको भन्दाखेरि हामी चाहिँ अर्ग्यानिक चिजहरू के के पाउँदो रहेछ त गाउँमा भनेर यसो एक्सप्लोर गर्न आएको छौँ होइन। हामी तपाईँलाई देखाउँछु म यहाँ के के हुँदो रहेछ त यहाँको उत्पादन होइन। दाइ चाहिँ के हेर्नुभयो दाइ? दाइ के हेर्नुभयो त?
म तिम्रो युट्युब खोलेर हेर्दैछु च्यानल होइन।
नाइचेको भ्लग चल्दैछ होइन। यता चाहिँ काले भाइ यता छ है, काले भाइ पनि भाइरल भइसक्यो है। हाम्रो साथीसँग चाहिँ बल्ल भेट भएको छ। अनि यो चाहिँ तपाईँहरूको मुस्ताङ जाने बाटो होइन।
पैसरी।
ल है, यो ठाउँको नाम चाहिँ नयाँ बैसरी। हाम्रो गाडीहरू चाहिँ ऊ त्यो जेसिबी भन्दा पनि उता छ होइन। अनि हामी चाहिँ भन्दा पनि म चाहिँ यहाँ चाहिँ आएको छु भिडियो अपलोड गर्नलाई होइन। तपाईँहरूलाई भिडियो त हाल्नु पऱ्यो। अनि हामी चाहिँ रातभरि हिजो यात्रा गऱ्यौँ होइन, तर पनि केही काम लागेन। आज हाम्रो गाडी खाली भएन, हामीभन्दा एक दिन अगाडि आएको गाडी पनि अझै खाली भएको रहेन रहेछ होइन। अनि हामी चाहिँ यहाँ आएर बसिरहेछौँ।
अनि यहाँ चाहिँ नेट रहेछ कि, इन्टरनेट एक्सेस भएको ठाउँमा आउनु पऱ्यो नि त। टक्क अब चाहिँ म भिडियो अपलोड गर्छु होइन। अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन, के कस्तो लाग्यो होइन। जामका जाम रातभरि नै सुत्या पनि छैन होइन, फटाफट एडिट गरेर हालिदिरहेको छु, त्यति राम्रो त भएन होला, तर पनि कम्प्रोमाइज गरेर हेर्नु होला होइन। दामी दामी भ्लग आइहाल्छ। Thanks for watching, bye bye. मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु होला भन्दै बाई बाई।